तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
चौतारीको नेतृत्व ओलीकै खल्तीबाट महेश बस्नेत पुनः अध्यक्षमा निर्वाचित। प्रतिनिधि सभा बैठक आज, यस्तो छ कार्यसूची। प्रेस चौतारीको अध्यक्षमा बस्नेतलाई किन बनाए ओलीले अध्यक्ष? नेकपा एमाले जिल्ला कमिटी सदस्यसहित एक दर्जनभन्दा बढी नेता कार्यकर्ता नेकपा माओवादीमा प्रवेश। दर्जन नेता कार्यकर्ता एमालेमा प्रवेश गरेपछि प्रचण्डले गरे स्वागत। नेपाली काङ्ग्रेसको चुनावी अभियान आजदेखि सुरु। नेकपा सरकारका काण्ड प्रष्ट पार्ने र एमसीसीको भरम चिर्ने सम्मका यस्ता छन् 8 उद्देश्य। प्रचण्ड सुर्खेत पुगेकै दिन किन छाडी सांसद विष्टले सांसद र पार्टी? एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले गठबन्धन सरकारमा हलचल। आगामी निर्वाचनपछि फेरि सत्तामा आउने ओलीको ठकुवा, के फेरि बाजी मार्लान् त ओलीले? भर्खरै आयो निकै दुखद खबर। साउदी अरबको कानुन कति कडा। साउदी अरबमा एकै दिन 81 जनालाई मृत्युदण्ड। रुसी टेलिभिजन च्यानल नेपालमा ब्ल्याक आउट। प्रचण्डले एमसीसी व्याख्यात्मक घोषणासहित पास गर्ने सहमति बनाएसँगै नेकपा माओवादी केन्द्रमा खैलाबैला। माओवादी छाडेर एमालेमा प्रवेश गर्नेको लर्को अझै पनि प्रचण्ड भन्छन् एक्लै हामी बहुमत ल्याउन सक्छौँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँलाई मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, साउदी अरबको कानुन कति कडा, एकै दिन 81 जनालाई मृत्युदण्ड। विवादका बीच प्रेस चौतारीको कमिटीको घोषणा, अध्यक्षमा दोस्रो पटक बस्नेत। यो विषयमा तपाईँको धारणा के छ? आफ्नो धारणा पक्कै पनि राख्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमाले निकट पत्रकारको संगठन प्रेस चौतारी नेपालको अध्यक्षमा गणेश बस्नेत पुनः चयन भएका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीकै रोजाइमा बस्नेत फेरि अध्यक्ष बनेका हुन्। ओलीले उद्घाटन समारोहमै बस्नेतलाई दोहोऱ्याउने सङ्केत गरेका थिए। अहिलेको कमिटीले राम्रोसँग काम गर्न पाएको छैन, त्यसका धेरै कारण छन्, ओलीले भनेका छन्। यहाँबाट साथीहरूले एकताको सन्देश दिनुहुनेछ, मिलेर कमिटी बनाउनुहोला। उनले बस्नेत रुचाएपछि चौतारीका इन्चार्ज तथा उपमहासचिव पृथ्वी सुब्बा गुरुङले आफ्नै जिल्लाका गणेश पाण्डेलाई सहमत गराएका छन्। धेरैले गुरुङको समर्थन पाण्डेलाई हुने र पोखरा महाधिवेशनबाट पाण्डे नै अध्यक्ष हुने आकलन गरेका थिए। प्रतिनिधि समेत निर्वाचनबाटै भए पनि नेतृत्व फेर्ने पक्षमा थिए, तर मतदाताको मनोभावना विपरीत टीका लगाएर नेतृत्व टुङ्गाइएको छ। उनीसहित पदाधिकारीको टुङ्गो लागेको निर्वाचन कमिटीले जनाएको छ। उपाध्यक्षमा गणेश पाण्डे, सबिन प्रियसन, राजेश राई र महिला उपाध्यक्षमा देविका घरती चयन भएका छन्। शनिबार राति अबेर गरी पदाधिकारीको टुङ्गो लागेको हो। निर्वाचन कार्यतालिका अनुसार उम्मेदवारी दर्तासहित राति 11 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनुपर्ने हो, तर उम्मेदवारी दर्ता नै नभई पदाधिकारी टुङ्गो लगाइएको असन्तुष्ट पक्षले बताएको छ। सङ्गठनका नेता समेत रहेका माधव प्रसाद तिवारीले मनोनयन दिन नपाएको भन्दै सङ्गठनबाट निष्क्रिय रहने घोषणा गरेका छन्। उनले फेसबुकमा स्टाटस लेखेर अध्यक्ष मण्डलमा पनि सहमति नभई अध्यक्षले आफ्नो टिम घोषणा गरेको भन्दै गम्भीर आपत्ति जनाएका छन्। दर्शकवृन्द, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आसन्न निर्वाचनमा सकेसम्म गठबन्धनबीच सहकार्य गर्ने, अन्यथा एक्लै प्रतिस्पर्धा गर्ने बताएका छन्। दिवंगत नेता पोस्टबहादुर बोगटी दिवाकरको नुवाकोटको पिपलटारमा निर्माण गरिएको पूर्णकदको शालिग अनावरण गर्दै अध्यक्ष प्रचण्डले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यान्वयनका पक्षमा देखिएको समस्या समाधानका लागि सत्तारूढ गठबन्धन बीच भएको सहकार्य आसन्न निर्वाचनमा पनि कायम राख्न कोसिस गरिने बताएका हुन्। केन्द्रीय कमिटिको हालै सम्पन्न बैठकले निर्वाचन केन्द्रित 2 महिने अभियानको घोषणा गरेकाले अबको समय चुनावी तयारीको रहेको बताएका छन्। उनले भने अब प्रदेश स्तरीय भेला र प्रशिक्षण गर्दै त्यसपछि जनताको घर घरमा पुगेर पार्टीलाई विजय गराउनका लागि अपिल गर्ने नीति पार्टीले अवलम्बन गरेको छ।
स्थानीय तहको निर्वाचनमा सत्तारूढ गठबन्धनबीच तालमेल प्रयास जारी रहेको बताउँदै अध्यक्ष प्रचण्डले भने, जनतासँगको सम्बन्ध बलियो बनाएर आफ्नै खुट्टामा उभिएर चुनाव जित्न उच्च प्राथमिकता दिने हो, तर सत्तारूढ बीचको सम्बन्ध कायम राख्दै तालमेललाई पनि ध्यान दिन त्यसका लागि पनि नेतृत्वले प्रयास गरिराखेको उनले बताएका छन्। यदि तालमेल हुन नसके आफ्नै बलमा चुनाव लड्ने प्रचण्डको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी यता भने जसपा नेपालका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाबाबुराम भट्टराईले प्रकाश सपुतको नयाँ गीत पीरमा आपत्ति मान्नुपर्ने कुरा नभएको स्पष्ट पारेका छन्। आफू पनि जनयुद्धको एक अगुवा हुनुको नाताले उक्त गीतमा आपत्ति मान्नुपर्ने कुरा नभएको भट्टराईको भनाइ छ। गीतले जनयुद्धको विरोध नगरेको भट्टराईले बताएका छन्। म पनि जनयुद्धको एक अगुवा हुनुको नाताले प्रकाश सपुतको गीतमा टिप्पणी गर्ने अधिकार राख्छु र भन्छु, त्यसमा आपत्ति मान्नुपर्ने कुरा कुनै पनि छैन। गीतले जनयुद्धको विरोध पनि गरेको छैन। ट्विट गर्दै बाबुराम भट्टराईले भनेका छन्। गीतले अपूर्ण क्रान्तिका पीडा दर्शाएको पनि उनले उल्लेख गरेका छन्। अपूर्ण क्रान्तिका पीडा दर्शाएको छ, त्यस निम्ति क्रान्तिलाई नयाँ ढङ्गले अगाडि बढाउने पो हो उनले भनेका छन्। गीतका सर्जकलाई किन धम्काउने, यो धम्काउनु राम्रो होइन। नेकपा माओवादी केन्द्रको भातृ संगठन अखिल क्रान्तिकारी लगायतले भने प्रकाश सपुतको उक्त गीत युट्युबबाट हटाउनु पर्ने बताइरहेका छन्। माओवादी सशस्त्र द्वन्द्वपछि टाठा बाठाले सत्तामा पहुँच पुर्याएको तर सोझा साझाले शास्ति भोग्नु परेको कथा भिडियोमा देखाउन खोजिएको छ। गीत सार्वजनिक भएपछि युट्युब तथा सामाजिक सञ्जालमा यसले निकै चर्चा पाएको छ। केहीले यसले राम्रो कथा उठाएको भनेर प्रशंसा गरेका छन् भने केहीले एकतर्फी कथा भनेको भन्दै गायक सपुतको विरोध गरेका छन्। चुनाव नजिकैको बेला माओवादीको विरोध गरेको भनेर केहीले यसको आलोचना गरेका छन् भने केहीले भने यसले राम्रो कथा र सामाजिक अवस्थाको उत्कृष्ट प्रस्तुति गरेको भन्दै प्रशंसा समेत गरेका छन्। नेकपा माओवादी सशस्त्र द्वन्द्वमा सहभागी माओवादी लडाकुहरू द्वन्द्वपछि कस्तो स्थितिमा छन् भनेर पीरमा देखाउन खोजिएको छ। साथै यता भने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनताका वास्तविक समस्या समाधान गर्ने पार्टी नै नेकपा एमाले भएको दावी गरेका छन्। पर्साको वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय कुमार सरावगीलाई एमाले प्रवेश गराउने कार्यक्रममा उनले देश बनाउने जिम्मेवार पार्टी एमाले भएको दावी गरेका हुन्। जनताका सुख दुःख कष्ट समाधान गर्ने र उनीहरूका समस्या समाधान गर्ने पार्टी एमाले भएको बताउँदै अध्यक्ष ओलीले भने जनताका समस्या दीर्घकालीन रूपमा समाधान गर्ने पार्टी एमाले हो। वर्तमान अवस्थामा एमाले प्रतिपक्षमा भए पनि एमाले माथि सबैको विश्वास रहेको बताउँदै उनले आगामी निर्वाचनबाट एमाले पहिलो पार्टी बनेर अगाडि आउने दावी गरेका छन्। नगर प्रमुख सरावगी जनता समाजवादी पार्टी तत्कालीन सङ्घीय समाजवादी फोरम नेपालबाट निर्वाचित भएका थिए। व्यापारिक पृष्ठभूमिबाट राजनीतिमा आएका सरावगीले यसअघि नै जसपाभित्रका केही नेता र कार्यकर्ताले आफूलाई अप्ठ्यारोमा पारेको भन्दै पार्टी परित्याग गरी एमालेमा प्रवेश गरेको जानकारी दिएका छन्। साथै उनले मधेसका नेताले मधेसको अगुवाई नगरेरै मधेसको विकास हुन नसकेको बताएका छन्। बाह्रको आदर्श कोतवाल गाउँपालिकामा शनिबार आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले मधेसका मुद्दा भन्ने र जनता अल्मल्याउने विकासका काम नगर्ने मधेसी नेताका ढङ्गले यहाँको विकास हुन नसकेको भनाइ छ। यहाँका मधेसका नेताहरूले मधेसको अगुवाई नगरेर मधेसका मुद्दा भन्ने जनता अल्मल्याउने विकासका काम नगर्ने ढङ्गले यहाँको विकास हुन सकेको छैन। पहाडमा बाटो बनाउनु परे पहरो पड्नुपर्ने, तर मधेसमा त्यस्तो समस्या नभएका कारण भौतिक विकास गर्न यहाँ सजिलो भएको ओलीको भनाइ छ। पहाडमा बाटो बनाउनु पर्यो भने पहरो फोड्नुपर्छ, विस्फोट गराउनुपर्छ। यहाँ त्यस्तो समस्या छैन। अलिकति माटो खन्यो, उठाइदियो, ग्राभेल गर्यो, यो पिच गरिदियो। अरू पार्टीमा बसेर केही काम नभएकाले पार्टी छोडेर एमालेमा आउन उनले आग्रह गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अत्यन्तै दुःखद खबरतर्फ लागौँ। साउदी अरबले आतंकवादसँग सम्बन्धित विभिन्न अपराधमा संलग्न 81 जनालाई एकै दिन मृत्युदण्ड दिएको छ। यो संख्या साउदीमा गएको वर्ष दिएको मृत्युदण्डको कुल संख्या 59 भन्दा धेरै हो। 81 जना मध्ये 73 जना साउदी अरबका, 7 जना यमनका र 1 जना सिरियाका नागरिक रहेका छन्। मृत्युदण्डको सजाय पाएकाहरू इस्लामिक स्टेट समूह, यमनको हुती विद्रोही सेना र अल कायदासँग सम्बन्ध रहेका साउदीका अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था एफएफसीले जनाएको छ। उनीहरूले महत्त्वपूर्ण आर्थिक स्थलहरूमा आक्रमण गर्ने योजना बनाएका छन्। सुरक्षा बलका सदस्यहरूलाई निशाना बनाएका वा हत्या गरेका र देशभित्र हतियार लुकाएका अदालतको लुकाएको अदालतको फैसलामा उल्लेख गरिएको छ। तेलको लागि विश्वकै धनी खाडी देश साउदीमा विश्वकै सबैभन्दा धेरै मृत्युदर बढेको छ। मृत्युदण्ड सजाय सुनाएकाहरूले निर्दोष पुरुष, महिला र बालबालिकाको हत्या र विभिन्न अपराधमा दोषी ठोहरिएका सरकारले जनाएको छ। उनीहरू आइएसआइएस, आइएसआइएल, अल कायदा, होती जस्ता आतंकवादी सङ्गठनमा आबद्ध रहेको साउदी अरबको सरकारले जनाएको हो। यसलाई साउदीको इतिहासकै सबैभन्दा ठूलो मृत्युदण्ड मानिएको छ।